ऐ गोर्खा कपमा बाजा। विकासानन्द। को अरे? योगी विकासानन्द के? ल योगी विकासानन्दलाई स्वागत गरे अनि पञ्चे नौमती बाजाले। सुरेश कहाँ हराएर? सुरेश कहाँ? ए मिरिमिरी बिहानीमा ज्ञानको किरण रे कुण्डलिनी योग चक्र ध्यान रेकी। ए यहाँ रहेछ नि श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्द र रेकी ग्रान्ड मास्टर गुरुमा कमलेश स्वागत भइरहेछ। ओहो सुरेशको फोन गर्नु त म भाउजू, सुरेशले मलाई पो गर्छ।
राम्रो welcome गरिदिनु भयो, धेरै धेरै धन्यवाद है।
हेलो उठाउनु कहाँ गएर उठाउनु? फोनमा गर्नु क्या, मलाई पो गर्छ।
Hello, hello, hello,
नभन्नु भाउजू, अहिले आउँछ।
अघि सँगै हुनुहुन्थेन र तपाईँहरू?
म त जति बाजा जान्छु त्यति गएको। तपाईँ खिचिदिनु म खिचेर आउँछु।
hello, 1 2 3, mic testing. Hello.
भाउजू।
1 2 3, mic testing.
तपाईँ यहाँ त खिचिदिनु, म लिएर आउँछु।
Okay.
नगर्नु फोन नगर्नु, यहाँ बोलेको खिचिदिनु।
हजुर, अब यो त उहाँले भन्नु
होइन बहिनीको एकछिन भएर
के बोल्नु?
धन्यवाद दिनु।
ए उपस्थित सम्पूर्ण आदरणीय बन्धुहरूमा नमस्कार। हामी नेपालबाट 2 दिन भयो यहाँ आएको। हाम्रो मनोक्रान्ति टिम युकेको आयोजनामा जुन हामीले मेडिटेसन क्याम्प र कुण्डलिनी योगको क्याम्पको विशेष कार्यक्रम लिएर हामी यहाँ उपस्थित भएका छौँ। र संयोगवश हाम्रा साधिका छोरी उहाँको पनि आज पुस्तक विमोचनको मेसो परेको छ। अन्जु छोरी उहाँ मेडिकल पर्सन हुनुहुन्छ र उहाँको उपन्यास विमोचन गर्ने अवसर पनि जुरेको कारणले गर्दा सबभन्दा पहिला म छोरीलाई, अन्जु बहिनीलाई, छोरीलाई हार्दिक हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। हामी युकेको टिम जो मनोक्रान्तिको शाखाको रूपमा धेरै वर्ष, 8-9 वर्ष अगाडिदेखि नगेन्द्रराज नेम्बाङजीले र उहाँका टिमले सञ्चालन गर्दै आइरहनु भएको यो कार्यक्रममा हामी बेला बखत यहाँ आउने गर्दछौँ र आउँदाखेरि हामीले योग, ध्यान, प्राणायाम र जीवनलाई कसरी हेल्थी बनाउने, कसरी ह्याप्पी राख्ने र कसरी क्रिएटिभ बनाउने, यो तिनवटा चिजलाई हामीले ट्रेनिङको रूपमा त्यसलाई व्यावहारिक रूपमा सिद्ध गर्ने शिविर पनि सञ्चालन गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा अहिलेको जमाना कस्तो जमानामा छौँ भने हामी भौतिक रूपमा हाम्रो प्रगति पहिलाको दशकभन्दा, पहिलाका जमानामा भन्दा धेरै राम्रो ज्ञान र विज्ञानको प्रगति भइरहेको अवस्थामा पनि मानसिक रूपमा मान्छे तनावको चपेटामा परेको छ, अनिद्राको चपेटामा परेको छ। त्योभन्दा डिप्रेसन र एङ्जाइटी जस्ता रोग सन् 2030 सम्ममा संसारको नम्बर 1 को रोग हुँदैछ भन्ने WHOले प्रक्षेपण समेत चाहिँ गरिसकेको अवस्था छ। यसको मतलब के त भन्नाले हामी बिस्तार बिस्तारै भौतिक रूपमा उन्नति र प्रगति गर्दै जाँदा पनि मानसिक रूपमा भने हामी सुखी हुन सकेनौँ, शान्त हुन सकेनौँ, आनन्दित हुन सकेनौँ र त्यो नसक्नुको परिणाम साइको सोसियल प्रब्लम चाहिँ देखा पर्यो। यानि म भित्रबाट खुसी हुन सकेन भने मैले मसँग जोडिएको मान्छेलाई सबभन्दा पहिला दुखी बनाउँछु। यसलाई फेरि पनि भन्न चाहेँ, म खुसी हुँदाखेरि म सबैलाई मैले खुसी बाँड्ने हो, परिवारलाई, साथीभाइलाई। म भित्रबाट खुसी हुन सकेन, म अशान्त भएँ भने यो अशान्ति मैले सबभन्दा पहिला बाँड्ने कसलाई भन्नाले सबभन्दा बढी माया गर्ने पात्र उसलाई मैले अशान्त बनाइदिँदो रहेछु। सँगै सुत्ने श्रीमान श्रीमतीलाई मैले दुखी बनाइदिँदो रहेछु र उसलाई दुखी बनाउने त मेरो इरादा होइन, इच्छा होइन, चाहना होइन, तैपनि मैले उसलाई दुःख।